नमस्कार, म सरोजा नेउपाने। आज आदिकवि भानुभक्त आचार्यको 213औं जन्म जयन्तीको अवसरमा भानुभक्त आचार्यद्वारा रचना गरिएको यस रामायणको श्री अयोध्या काण्डका केही हरफहरू वाचन गर्न गइरहेकी छु। श्री अयोध्या काण्ड। एकान्त स्थलमा सीतापति थिया, सीता हजुरमा रही, हातमा चामरली प्रभु कन तहाँ हाँक्थिन् समीपमा गई। आकाश मार्ग गरी बहुत खुसी हुँदै नारदजी ताही गया। नारदजी दण्डवत गरी तहाँ रामजी बहुत खुस भया। नारदजी कन दण्डवत गरी तहाँ रामजी बहुत खुस भया। संसारी मथियो बडो हुन गया, दर्शन मिले थियो जसै, यो भाग्योदय हो बुझ्या पनि यहाँ दर्शन मिल्याको उसै। मैले गर्नु छ काम कौन हजुरको, चाँडो उ आज्ञा होस्, त्यो काम सिद्ध गराउला हजुरको, आनन्द मनमा रहोस्। त्यो काम सिद्ध गराउला हजुरको, आनन्द मनमा रहोस्। यस्ता बात प्रभुका सुनिकन जवाब सोही बमोजिम दिया। नारदले बहुतै गर्या स्तुति तहाँ रामलाई मनमा लिया। बिन्ती गर्नु कुरो थियो मन विषय, बिन्ती गर्या त्यो पनि ब्रह्माको बिनती लिई हजुरमा आइरहेछु भनी। ब्रह्माको बिनती लिई हजुरमा आइरहेछु भनी। भूको भारमा दुष्ट मारीहरूलाई जान्छु अयोध्या महा भन्या यति वचन गरिकन हजुर पाल्नु भएथ्यो यहाँ। यस्तो हो तर गादी दिन दशरथ राजाजीका मन भयो। ख्वामितले अब राज्यमा भुलिदिया, भार हर्नु त काम रह्यो। ख्वामितले अब राज्यमा भुलिदिया, भार हर्नु काम त रह्यो। नारदका यी वचन सुनि खुसी भई उत्तर प्रभुले पनि जल्दी बक्सनु भो म राज्य नगरी भोलि म जान्छु भनी। ख्वामितका यी वचन सुनेर बहुतै नारदजी खुसी भया। तीन फेरा प्रभुका प्रदक्षिणा गरी आकाश गतिले गया। तीन फेरा प्रभुका प्रदक्षिणा गरी आकाश गतिले गया। सन्तोषले दशरथजीका मन विषय आनन्द मङ्गल भयो। रामलाई अब राज्य दिउँ म भनी उसै मन यस लहरमा गयो। यस्तो मन हुन गो र डाकी गुरु त्यही यस्तो हुकुम भो पनि भोलि राज्यमा दिन्छु पुत्र कन सब सामग्री ल्याऊ भनी। भोलि राज्यमा दिन्छु पुत्र कन सब सामग्री ल्याऊ भनी। मन्त्री डाकी हुकुम भयो सँगै रह्या, जो जो कहन्छन् गुरु सो सो चिज छटपट तयार गर वर सब काम छोडुन् बरु। मन्त्रीले पनि यो हुकुम सुनि तहाँ साथै गुरुका रया।
चाहिन्छन् जति चिज ती खोज्नु गुरुले खोलेर सब चिज कहाँ। चाहिन्छन् जति चिज खोज्नु गुरुले खोलेर सब चिज कया। मन्त्रीलाई अराई राजा बजेका साथमा वशिष्ठै गया। पहिले श्री रघुनाथले गुरु भनी सम्मान गर्दा भया। पहिले श्री रघुनाथले गुरु भनी सम्मान गर्दा भया। हे त्रैलोक्यपति गुरु हुन त हुँ तिम्रो म क्या हुँ गुरु। यिनका हुन् यी गुरु भनेर यी सबै भन्छन् भनुन् लौ बरु। यिनका हुन् यी गुरु भनेर सबै भन्छन् लौ बरु। धन्यवाद।